नमस्कार। आज चैत्र 30 गते शनिबार 2081 साल अप्रिल 12 तारिक सन् 2025। नमस्कार। आज 2081 सालको अन्तिम शनिबार, पर्सिदेखि नयाँ वर्ष 2082 सुरु हुनेछ। अप्रिल 12 तारिक सन् 2025 मा आफ्नो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खलामा छु। यतिखेर लाइभमा क्रमशः यहाँहरू जोडिनुहोला। एकजना मित्र जोडिनु भएको देखेँ मैले। आफ्नो नियमित मासिक मुक्तक लाइभको 82औं श्रृङ्खलामा छु म यतिखेर ललितपुरबाट। केही साथीहरू जम्मा भएपछि म लाइभ सुरु गर्नेछु। आज पनि मसँग सदाझैँ 25वटा मुक्तकहरू रहेका छन्। म करिब आधी घन्टा यहाँहरूको समय लिनेछु। 9:15 बजेसम्म यो लाइभ प्रस्तुत गर्नेछु म। र मैले आजका लागि यसरी कुनै मुक्तकहरू प्रिन्टमा र कुनै हातैले लेखेको छु। मसँग आज 15-16वटा सुकुमार मुक्तकहरू रहेका छन्। ती मुक्तकहरू म सुनाउनेछु। मेरो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खला प्रत्येक महिनाको 27 गते भरिसक्य र त्यो सम्भव भएन भने अन्तिम हप्तामा यो लाइभ प्रस्तुत गर्ने गर्छु म। र प्रत्येक लाइभमा म आफ्ना 25वटा छानिएका मुक्तकहरू राख्ने गर्छु र मसँग 5औं, 10औं, 15औं, 20औं र 25औं क्रममा जहिले पनि सुकुमार मुक्तक हुने गर्छन्। आज मसँग 16वटा सुकुमार मुक्तकहरू छन्। 3 मिनट गइसकेको छ। मैले स्क्रिनमा दुईजना साथीहरूलाई देखेको छु। नाम त म देख्न सक्दिनँ, तर यहाँहरू त्यहाँ हुनुहुन्छ तीनजना। म आजको पहिलो मुक्तक राख्छु। यहाँहरू जोडिने क्रम जारी नै रहला। पानी पर्यो लामो समयपछि। मैले त्योभन्दा पहिला चाहिँ नयाँ वर्ष 2082 को म मेरा सबै शुभेच्छुक ज्ञात अज्ञात साथी शुभेच्छुकहरूलाई शुभकामना दिन चाहन्छु। आजको पहिलो मुक्तक राख्छु। केही समय अगाडि फेसबुकमा राखेको मुक्तक हो। नभन सब जग हो र धुरी केही होइन, नभन सब जग हो र धुरी केही होइन, नभन सब हावा हो र हुरी केही होइन, मलाई लाग्छ कोही नजिकमा होस् मेरो। नभन सब जग हो र धुरी केही होइन, नभन सब हावा हो र हुरी केही होइन, मलाई लाग्छ कोही नजिकमा होस् मेरो। नभन माया छ भन्दैमा दूरी केही होइन, नभन माया छ भन्दैमा दूरी केही होइन। मित्र पुष्कर गुरागाई, पूर्वदेखि तपाईँलाई मैले स्क्रिनमा देखेँ, तपाईँको नमस्कार पनि फर्काएँ। मेरो 80औं मुक्तक लाइभमा तपाईँलाई हार्दिक स्वागत छ। स्क्रिनमा धेरैजना साथीहरू हुनुहुन्न, तथापि म यो लाइभलाई जारी नै राख्न चाहन्छु। आजको दोस्रो मुक्तक सुनाउन चाहन्छु पुष्करजी। अह ढुङ्गा डराएन मूर्तिकारले कुट्छ भनेर, अह ढुङ्गा डराएन मूर्तिकारले कुट्छ भनेर, फुल्न छोडेन फूल असिनाले चुट्छ भनेर। अह ढुङ्गा डराएन मूर्तिकारले कुट्छ भनेर, फुल्न छोडेन फूल असिनाले चुट्छ भनेर, मानिसहरू ऐनामा आफ्नो अनुहार हेर्छन्, मानिसहरू ऐनामा आफ्नो अनुहार हेर्छन्, जानी जानी पनि त्यो दर्पण टुट्छ भनेर, मानिसहरू ऐनामा आफ्नो अनुहार हेर्छन्, जानी जानी पनि त्यो दर्पण टुट्छ भनेर। धन्यवाद। मैले क्रम सङ्ख्या 2 को मुक्तक पनि राखेँ। मसँग 25वटा मुक्तकहरू छन् र 25 मध्ये मैले दुईवटा मुक्तकहरू राखेँ। आजको तेस्रो मुक्तक राख्छु। रवि श्रेष्ठ, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। रविजी, तपाईँको सुस्वास्थ्यको कामना म सधैँ नै गर्छु। क्रम सङ्ख्या 3 को मुक्तक सुनाउँछु। आर्य पनि हो तिमी, मेरो मङ्गोल पनि हो।
आर्य पनि हो तिमी मेरो मंगोल पनि हो, के मात्र होइन भनौँ मेरो खगोल पनि हो। मनको राज्य हुन्छ र आत्माको साम्राज्य। आर्य पनि हो तिमी मेरो मंगोल पनि हो, के मात्र होइन भनौँ मेरो खगोल पनि हो। मनको राज्य हुन्छ र आत्माको साम्राज्य। तिमी मेरो मन आत्मा र भूगोल पनि हो, तिमी मेरो मन आत्मा र भूगोल पनि हो। मैले एउटा प्रेमिल मुक्तक राखेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खलामा छु म। आज मसँग छन् 25वटा मुक्तकहरू, जहिले पनि 25वटा मुक्तकहरू हुने गर्छन्। मैले 3वटा मुक्तक सुनाएँ, 22वटा मुक्तक अझै बाँकी छन्। ललितपुरदेखि म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु, अभिवादन गर्छु। क्रम सङ्ख्या 4 को मुक्तक राख्छु। भन्न पनि त अलिकति धक हुनुपर्ने हो, भन्न पनि त अलिकति धक हुन पर्ने हो, इमान जोख्ने पनि कुनै ढक हुनुपर्ने हो। भन्न पनि त अलिकति धक हुनुपर्ने हो, इमान जोख्ने पनि कुनै ढक हुनुपर्ने हो। तिम्रो आँखामा त्यसै फुले नहोला गुराँस, तिम्रो आँखामा त्यसै फुले नहोला गुराँस, त्यसमा थोरै मेरो पनि हक हुनुपर्ने हो। तिम्रो आँखामा त्यसै फुले नहोला गुराँस, त्यसमा थोरै मेरो पनि हक हुनुपर्ने हो। ढुन्डी सरलाई मैले नमस्कार गरेँ अनि सन्तोष केसीलाई मैले नमस्कार फर्काएँ। अम्बिका रेग्मी दाहाल पूर्वदेखि तपाईँलाई पनि नमस्कार फर्काएँ। पोखराका मुक्तकार शङ्कर गेवाली यहाँलाई पनि मैले नमस्कार फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खलामा छु म यतिखेर ललितपुरबाट। म आजको पहिलो घुम्तीमा पुगेँ। पहिलो सुकुमार मुक्तक सुन्ने बेला भयो। आज मसँग 16वटा सुकुमार मुक्तकहरू रहेका छन् आजै लेखिएका। म आजको पहिलो घुम्तीमा छु, पहिलो सुकुमार मुक्तक सुनाउँछु। न नरम छु म, न नरम छु न म कडा छु, न नरम छु न म कडा छु, न सानो छु न म बडा छु, सहेर हुरी बतास आँधी तुफान। न नरम छु र न नरम छु न म कडा छु, न सानो छु न म बडा छु, सहेर हुरी बतास आँधी तुफान, तर पनि म रुख चाहिँ खडा छु। सहेर हुरी बतास आँधी तुफान, तर पनि म रुख चाहिँ खडा छु। क्रम सङ्ख्या 5 को मुक्तक सुनाए। शङ्कर गेवाली सरलाई मैले धन्यवाद भने। म क्रम सङ्ख्या 6 मा पुगेँ। छैठौँ मुक्तक सुनाउँछु। बीचबीचमा जोडिनु हुने यहाँ सबैलाई मेरो यथोचित अभिवादन छ। थुन्थे कारागारमा मनको कुनै आकार भइदिए, थुन्थे कारागारमा मनको कुनै आकार भइदिए, धन्य भइन्थ्यो सपनाहरू साकार भइदिए। थुन्थे कारागारमा मनको कुनै आकार भइदिए, धन्य भइन्थ्यो सपनाहरू सबै साकार भइदिए। मूल्य हुन्थेन मेरो मुक्तक र तिम्रो अभिनयको, मूल्य हुन्थेन मेरो मुक्तक र तिम्रो अभिनयको। यहाँ लेख्ने सबै कवि नाच्ने कलाकार भइदिए, मूल्य हुन्थेन मेरो मुक्तक र तिम्रो अभिनयको। यहाँ लेख्ने सबै कवि नाच्ने कलाकार भइदिए। मैले एउटा मुक्तक लेखेँ आफैमाथि। स्क्रिनमा खेमराज भट्ट सर आउनुभयो, नमस्कार फर्काएँ मैले। अनि अस्ट्रेलियाको सिडनीदेखि मुक्तकार राजकुमार रायमाझी आउनुभयो, यहाँलाई पनि मैले सलाम पनि गरेँ, नमस्कार पनि फर्काएँ। अनि माधुरी नेपाल शुभ सन्ध्या भन्नुभयो, मैले यहाँलाई नमस्कार फर्काएँ, ओम शान्ति भने। स्क्रिनमा मेरो मित्र बसन्त खत्री खोपासीदेखि, बसन्तलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम सङ्ख्या 7 मा पुगेँ। क्रम सङ्ख्या 7 को मुक्तक राख्छु। आफ्नो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खलामा छु म। झुक्छ कि झुक्दैन मान्छेहरूको शिर हेर्नुपर्छ। रसिला सेवाकोटीलाई पनि मैले नमस्कार फर्काएँ। झुक्छ कि झुक्दैन मान्छेहरूको शिर हेर्नुपर्छ, हाँस्ने मान्छेहरूभित्र पीर हेर्नुपर्छ। झुक्छ कि झुक्दैन मान्छेहरूको शिर हेर्नुपर्छ, हाँस्ने मान्छेहरूभित्र पीर हुन्छ, पीर हेर्नुपर्छ। खतराहरूसँग खेल्नेहरू नै पुग्छन् चुचुरोमा, खतराहरूसँग खेल्नेहरू नै पुग्छन् चुचुरोमा, चुचुरो पुग्नु अघि तिनले हिँडेको भिड हेर्नुपर्छ। झुक्छ कि झुक्दैन मान्छेहरूको शिर हेर्नुपर्छ, हाँस्ने मान्छेहरूभित्र पीर हुन्छ, पीर हेर्नुपर्छ। खतराहरूसँग खेल्ने नै पुग्छन् चुचुरोमा, चुचुरो पुग्नु अघि तिनले हिँडेको भिड हेर्नुपर्छ। मैले यो क्रम सङ्ख्या 7 को मुक्त राखेँ। रोशन पराजुली धन्यवाददेखि यहाँलाई पनि मैले नमस्कार फर्काएँ। म क्रम सङ्ख्या 8 मा पुगेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खला अन्तर्गत यतिखेर म छु ललितपुरबाट। मेरो सबैलाई मेरो लाइभमा जोडिन आउनुभएकोमा धन्यवाद छ। रेणुका भट्टराई भक्तपुरदेखि रेणुकालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम सङ्ख्या 8 मा पुगेँ। क्रम सङ्ख्या 8 को मुक्तक राख्छु।
एकजना शुभेच्छुकले यो लाइभलाई सेयर गरिदिनु भएको छ, धन्यवाद भने। गलाको बदलामा गहना साटेको देखेर भाइजीलाई पनि नमस्कार फर्काएँ मैले। गलाको बदलामा गहना साटेको देखेर आस्थाका ध्वजाहरू सब फाटेको देखेर, गलाको बदलामा गहना साटेको देखेर आस्थाका ध्वजाहरू सब फाटेको देखेर, नगर्नु नमस्ते मलाई नउठाउनु हात। दोहोऱ्याउँछु एकपल्ट, गलाको बदलामा गहना साटेको देखेर आस्थाका ध्वजाहरू सब फाटेको देखेर, नगर्नु नमस्ते मलाई नउठाउनु हात, नमस्ते पनि अनि कुरा काटेको देखेर, नगर्नु नमस्ते मलाई नउठाउनु हात, नमस्ते पनि अनि कुरा काटेको देखेर। मैले हामीहरूको स्वभावका बारेमा एउटा मुक्तक राखेँ, यहाँहरूलाई पनि लागू भयो होला। चैतको अन्तिम अन्तिम दिनमा छौँ हामी, 2081 सालको अन्तिम अन्तिममा। जानुका गुरागाई, जानुकालाई धेरै धन्यवाद यो सेयर गरिदिएकोमा। मुक्तकका अनुरागीहरूले यसलाई सुन्न सक्नुहुनेछ, मुक्तक प्रवर्धनमा सहयोग पुग्नेछ। धन्यवाद जानुका। क्रम सङ्ख्या 9मा पुगे म। क्रम सङ्ख्या 9 को मुक्तक सुनाउँछु। आफ्नैहरूले दिएका ठक्कर नील र डामदेखि, आफ्नैहरूले दिएका ठक्कर नील र डामदेखि, जब थकित भइन्छ काम काम र कामदेखि, आफ्नैहरूले दिएका ठक्कर नील र डामदेखि, जब थकित भइन्छ काम काम र कामदेखि, जुन र घाम किन प्रिय लाग्छन् भने नि मलाई, जुन र घाम किन प्रिय लाग्छन् भने नि मलाई, आस्थाको स्वर देख्छु म बिहानको घामदेखि, जुन र घाम किन प्रिय लाग्छन् भने नि मलाई, आस्थाको स्वर देख्छु म बिहानको घामदेखि। मित्र चन्द्रबहादुर पाल, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पहिले पहिले सुदूरपश्चिमबाट, अहिले काठमाडौँबाट स्क्रिनमा 14 जना साथीहरू मसँग हुनुहुन्छ। म आजको दोस्रो घुम्तीमा पुगेँ। सीता रेग्मीलाई पनि मैले नमस्कार फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खलामा छु म यतिखेर। ललितपुरबाट मेरो पोखरा जीवनको साथी रामजी राणाबाट सायद अमेरिकामा हुनुहुन्छ, तपाईँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। म 10औं क्रममा पुगेँ, दोस्रो घुम्ती हो। आजको दोस्रो सुकुमार मुक्तक त्यो सुनाउँछु। यसपछिका सम्पूर्ण मुक्तकहरू सुकुमार मुक्तक हुन्, आजै लेखिएका। यो मुक्तक मैले अघि यो फेसबुकमा पनि हालेको थिएँ सूचना स्वरूप। अमृत पनि विष पनि मान्छेको शिरमा रहेछ, अमृत पनि विष पनि मान्छेको शिरमा रहेछ, नजिक र टाढा चिनिने दुःख र पीरमा रहेछ। अमृत पनि विष पनि मान्छेको शिरमा रहेछ, नजिक र टाढा चिनिने दुःख र पीरमा रहेछ। तपाईँ मान्नुहुन्छ भने टिकोलाई आशीर्वाद, तपाईँ मान्नुहुन्छ भने टिकोलाई आशीर्वाद, टिका टाँस्ने भनेको निधारको भिरमा रहेछ। तपाईँ मान्नुहुन्छ भने टिकोलाई आशीर्वाद, टिका टाँस्ने भनेको निधारको भिरमा रहेछ। मैले क्रम सङ्ख्या 10 को यो मुक्तक राखेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खलामा छु र मैले पटक पटक निवेदन गरेको छु, 100वटा लाइभ गर्ने एक प्रकारको इच्छा छ म भित्र, 20वटा लाइभहरू बाँकी छन्। माधुरी नेपाललाई मैले धन्यवाद भने, अति नै उत्कृष्ट प्रस्तुति भन्नुभयो, धन्यवाद भने। म आजको 11औं मुक्तक राख्छु, सुकुमार मुक्तक हो। जसले सुन्नु पर्ने थिएन उठेर गए, जसले सुन्नु पर्ने थिएन उठेर गए, राम्रो भो छुट्नु पर्नेहरू छुटेर गए। जसले सुन्नु पर्ने थिएन उठेर गए, राम्रो भो छुट्नु पर्नेहरू छुटेर गए। सबै देउता कहाँ हुन्छन् र मान्छे, सबै देउता कहाँ हुन्छन् र मान्छे, कसैले सिंचे कसैले दिल लुटेर गए। सबै देउता कहाँ हुन्छन् र मान्छे, कसैले सिंचे कसैले दिल लुटेर गए। मैले क्रम सङ्ख्या 11 को मुक्तक राखेँ र बीचमा मित्र कुशल नेउपानेजी जोडिनु भयो। सायद मेरो लाइभमा पहिलोचोटि कुशलजी जोडिनु भयो, कुशलजीलाई हार्दिक स्वागत छ। र बिचैमा म एउटा कुरा जान्न चाहन्छु, के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? म त्यति जान्न चाहन्छु अनि त्यसपछि म अगाडि बढ्छु। मुक्तकार निशा केसीलाई मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार भने।
म बिचैमा जान्न चाहन्छु के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? त्यसपछि म निरन्तर वाचन गर्नेछु। क्रम सङ्ख्या 12 मा पुगेको छु। के मलाई स्पष्टसँग सुन्न सकिएको छ? मैले आवाज बढाउनु पर्ने, घटाउनु पर्ने? सुनिएको छ। सन्तोष केसी पनौतीदेखि सुनिएको छ। म अगाडि बढ्छु। क्रम सङ्ख्या 12 को अझै लेखिएको सुकुमार मुक्तक हो। ल, कुशलजीले पनि छ भन्नुभयो। रामजी राणाभाट यहाँलाई धन्यवाद। घाँस काटेर पनि कुवा खनाउँछु भन्छन्। देशको मुक्तक सुनाउँछु। सिडनीमा नि राम्रो सुनिएको छ, कोशी प्रदेशमा नि राम्रो सुनिएको छ। धन्यवाद। घाँस काटेर पनि कुवा खनाउँछु भन्छन्, जाति भाषा धर्म सबै मनाउँछु भन्छन्। घाँस काटेर पनि कुवा खनाउँछु भन्छन्, जाति भाषा धर्म सब मनाउँछु भन्छन्। खै कहिले भेटिने हो देश बनाउने मान्छे, खै कहिले भेटिने हो देश बनाउने मान्छे, भन्न त यहाँ सबैले देश बनाउँछु भन्छन्। खै कहिले भेटिने हो देश बनाउने मान्छे, भन्न त यहाँ सबैले देश बनाउँछु भन्छन्। देश बनाउने त्यस्तो मान्छे हाम्रै जीवनकालमा कोही भेटियोस्, हाम्रै जीवनकालमा कोही उत्पन्न होस्, आशा गरौँ। म आजको आधी बाटो हिँडिसकेको छु। 25मा मैले 12वटा मुक्तक सुनाएँ। म क्रमशः 13मा पुगेको छु। गोम विक्रम यहाँलाई हार्दिक स्वागत छ। प्राय भेटिरहन्छु यहाँलाई, नमस्कार गरेँ पाल्पादेखि। म क्रम सङ्ख्या 13 को मुक्तक सुनाउँछु। यो पनि नेपालको लागि लेखिएको मुक्तक हो। आज मैले धेरैवटा मुक्तकहरू देशको लागि लेखेको छु। चारजना सहृदयहरूले यस लाइभलाई सेयर गरिदिनु भएको छ र मुक्तकमाथि न्याय गरिदिनु भएको छ भन्न ठान्छु म। मुक्तकको विकासमा थोरै भए पनि योगदान गर्नुभएको छ भन्न ठान्छु म। क्रम सङ्ख्या 13 को मुक्तक नेपालको लागि। लक्ष्मी पोखरेललाई धन्यवाद भने। खेमराज भट्टले एकपटक फेरि भन्नुभयो, कदाचित मैले भनिनँ, कदाचित यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने चाहिँ म कार्यक्रमको अन्त्यमा दोहोऱ्याउनेछु। गोम विक्रमले भन्नुभयो, खै कहिले भेटिने हो देश बनाउने मान्छे खोजौँ। सन्तोष केसीलाई क्रम सङ्ख्या 12 फेरि सुन्न मन लागेको छ। मैले रिपिट सन्तोष केसी लेखेँ। यहाँहरूले पनि कुनै दोहोऱ्याएर सुन्न चाहनुभयो भने म कार्यक्रम अन्त्यमा दोहोऱ्याउनेछु। केबी पारखी जापानदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मुक्तकार केबी पारखी। क्रम सङ्ख्या 13 को मुक्तक वाचन गर्दै थिएँ म। दिन दुखीका नाममा सारङ्गी रेटिरहेछन्, दिन दुखीका नाममा सारङ्गी रेटिरहेछन्, उनका भक्तहरूले नै प्रसाद भेटिरहेछन्। दिन दुखीका नाममा सारङ्गी रेटिरहेछन्, उनका भक्तहरूले नै प्रसाद भेटिरहेछन्। लुटिएर पनि लाचार लाचार छौँ हामी, लुटिएर पनि लाचार लाचार छौँ हामी, नयाँ नेपालको हाम्रो सपना मेटिरहेछन्। दिन दुखीका नाममा सारङ्गी रेटिरहेछन्, उनका भक्तहरूले नै प्रसाद भेटिरहेछन्। लुटिएर पनि लाचार लाचार छौँ हामी, नयाँ नेपालको हाम्रो सपना मेटिरहेछन्। मैले देशको लागि एउटा अर्को मुक्तक राखेँ। स्क्रिनमा मेरो भाउजू दुर्गा सिलवाल, भाउजू नमस्कार गरेँ। केबी पारखे धन्यवाद केबीजी। आफ्नो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खलामा छु म। 6 वर्ष 8 महिना भएको छ यो लाइभ सुरु भएको। मुक्तक मेरो नशा हो, एउटा अभिष्ट हो र मेरो मुक्तक मेरो जीवन पनि हो। क्रम सङ्ख्या 14मा पुगेँ म। क्रम सङ्ख्या 14 को मुक्तक सुनाउँछु। स्क्रिनमा 16 जना मसँग हुनुहुन्छ, 5 जनाले यस लाइभलाई सेयर गरिदिनु भएको छ। म क्रम सङ्ख्या 16 को मुक्तक, 14 को मुक्तक सुनाउँछु। अझै लेखिएको मुक्तक हो। आफू हिँडेर कोही मान्छे यहाँ घोडा बोकेर, आफू हिँडेर कोही मान्छे यहाँ घोडा बोकेर हैरान छन् कोही मालिकका घोडा बोकेर। आफू हिँडेर कोही मान्छे यहाँ घोडा बोकेर हैरान छन् कोही मालिकका घोडा बोकेर। न कुनै सङ्गीतकार न कुनै स्वराङ्कनशाला, स्टुडियोलाई मैले स्वराङ्कनशाला भनेर अनुवाद गरेँ। आफू हिँडेर कोही मान्छे यहाँ घोडा बोकेर, आफू हिँडेर कोही मान्छे यहाँ घोडा बोकेर हैरान छन् कोही मालिकका घोडा बोकेर। न कुनै सङ्गीतकार न कुनै स्वराङ्कनशाला, सुन्दर त्यो गीत जो गाउँछन् रोडा बोकेर। न कुनै सङ्गीतकार न कुनै स्वराङ्कनशाला, सुन्दर छ त्यो गीत जो गाउँछन् रोडा बोकेर। रोडा बोक्ने मान्छेहरू खुसी र मुस्कानले मलाई जहिले पनि लोभ्याउँछ, जहिले पनि त्यसलाई सलाम गर्न मन लाग्छ। मैले रोडा बोक्नेहरूको गीतको बारेमा यो मुक्तक राखेँ। गोम विक्रमले भन्नुभयो, सुन्दर अनि नियमित प्रस्तुति, बेग्लै गौरवशाली र महिमायुक्त छ सरको धन्यवाद। केही त गर्नै पर्छ, बाँच्दा वा लेख्दा केही फरक त गर्नै पर्छ। रवि र नराललाई मैले धन्यवाद भने, रामजी राणा भाट तपाईँलाई पनि मैले धन्यवाद भने। क्रम सङ्ख्या 15 मा पुगेँ म। यो पनि सुकुमार मुक्तक हो, आजै लेखिएको, देशको लागि। रविना तीखो व्यङ्ग। देशको लागि अर्को मुक्तक सुनाउँछु। कोही जग र कोही घरको छत भएर, कोही जग र कोही घरको छत भएर, सहेर इतिहासका सबै घाउ खत भएर, कोही जग र कोही घरको छत भएर, सहेर इतिहासका सबै घाउ खत भएर, आउनेछ हरियाली पनि बसन्त पनि, आउनेछ हरियाली पनि बसन्त पनि, हामी र हाम्रो देश एउटै मत भएर आउनेछ हरियाली पनि बसन्त पनि, हामी र हाम्रो देश एउटै मत भएर। कवि साहित्यकार विष्णुप्रसाद आचार्य, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खलामा छु। यतिखेर ललितपुरदेखि 6 जना मुक्तक अनुरागी, मुक्तकलाई माया गर्ने महानुभावहरूले यस लाइभलाई सेयर गरिदिनु भएको छ। मलाई लाइभ सेयर गरेर व्यक्तिगत लाभ हुने त केही होइन, तर नेपाली मुक्तक विधाको विस्तार र विकासमा यसले केही योगदान गर्छ चाहिँ म भन्ठान्छु। क्रम सङ्ख्या 16 मा पुगेँ म, जो सुनाउँछु यो पनि धेर थोर देशकै लागि हो। स्रोत अज्ञात धन कसको हो, बाण कसको हो। कालका तास खेल्दा हामी बाण कसको भन्छौँ नि। स्रोत अज्ञात धन कसको हो, बाण कसको हो, जताततैका मदिरा कसको, जाँड कसको हो। स्रोत अज्ञात धन कसको हो, बाण कसको हो, जताततैका मदिरा कसको, जाँड कसको हो। मरेका छन् यहाँ मन्दिर र चैत्यका परेवाहरू, मरेका छन् यहाँ मन्दिर र चैत्यका परेवाहरू। त्यो धनुर्धारी कसको हो, धनुकाँड कसको हो। मरेका छन् यहाँ मन्दिर र चैत्यका परेवाहरू, त्यो धनुर्धारी कसको हो, धनुकाँड कसको हो। खोजी छ। मैले क्रमशः 16को मुक्तक पनि सुनाएँ। 9:08 गएको छ, 7 मिनट जति यहाँको समय लिन्छु। क्रम सङ्ख्या 17 अलिकति आध्यात्मिक र अलिकति प्रेमिल भनौँ, त्यो मुक्तक सुनाउँछु। सबैको कल्याण होस्, सबैको जय होस्, सर्वे भवन्तु सुखिनः। सबैको कल्याण होस्, सबैको जय होस्, अरूको हित सोच्दा धर्मको भय होस्। सबैको कल्याण होस्, सबैको जय होस्, अरूको हित सोच्दा धर्मको भय होस्। जब विस्मृत हुन्छु म तिम्रो हृदयमा। सबैको जय कल्याण होस्, सबैको जय होस्, अरूको हित सोच्दा धर्मको भय होस्। जब विस्मृत हुन्छु म तिम्रो हृदयमा, मेरो सम्झना कम्तीमा पनि सही होस्। जब विस्मृत हुन्छु म तिम्रो हृदयमा, मेरो सम्झना कम्तीमा पनि सही होस्। क्रम सङ्ख्या 17 को यो मुक्तक राखेँ मैले। स्क्रिनमा मैले यहाँहरूका प्रतिक्रियाहरू ठप्प रोकिएको देखेको छु। सायद प्रविधि वा इन्टरनेटको गतिमा भएको गडबडीले त्यसो भएको हुनसक्छ। यहाँहरू बोलिरहनु भएको सुनेको छैन मैले, वा यहाँहरूले लेखिरहनु भएको मैले देख्न सकेको छैन। मेरो स्क्रिन ठप्प छ, यहाँहरूले त मलाई देखिरहनु भएको छ। बल्ल बल्ल सर्यो प्रकाश भाइजी, प्रकाश भाइजी। क्रम सङ्ख्या 18 मा पुगेँ म। मैले 2/3 बाटो हिँडिसकेको छु। मैले नेपालको व्यापार घाटाको बारेमा एमए को शोधपत्र लेखेको थिएँ। अलिकति त्यससँग पनि सम्बन्धित छ। नेपालको व्यापार घाटा खरबौँ खरबौँ पुगिसक्यो। हामी धेरै किन्छौँ, थोरै बेच्छौँ। महँगो मदिरा किनेर आफू मसी बेचेर, महँगो मदिरा किनेर आफू मसी बेचेर उसले सुन पसल थापेको छ कसी बेचेर। महँगो मदिरा किनेर आफू मसी बेचेर उसले सुन पसल थापेको छ कसी बेचेर। न्यायको आशामा छौँ हामी आज पनि, न्यायको आशामा छौँ हामी आज पनि, अपराधीलाई तथ्य प्रमाण र दसी बेचेर, महँगो मदिरा किनेर आफू मसी बेचेर उसले सुन पसल थापेको छ कसी बेचेर। न्यायको आशामा छौँ आज पनि हामी, अपराधीलाई तथ्य प्रमाण र दसी बेचेर, अपराधीलाई तथ्य प्रमाण र दसी बेचेर। यो पनि मैले देशको लागि लेखेको एउटा मुक्तक थियो, आजै लेखेको सुकुमार मुक्तक। क्रम सङ्ख्या 19 मा पुगेको छु म। आफ्नो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खलामा छु म। 6 वर्ष 8 महिना बितेछ लाइभ सुरु भएको। क्रम सङ्ख्या 19 को मुक्तक सुनाउँछु। क्रम सङ्ख्या 19 को मुक्तक। आज सबै मुक्तकहरू हातैले लेखेको छु, देखिन्छ होला। विष्णु आचार्य सरले 18 नम्बर दोहोऱ्याएर सुन्ने मन गर्नुभयो। मैले सरको लागि क्रम सङ्ख्या 18 रिपिट भनेर लेखेँ। विष्णु प्रसाद आचार्य सर, ठिक छ, म दोहोऱ्याउने छु। राजु बोगटी भाइ नमस्कार। पनौतीको आज फोटो देखेको थिएँ। पनौती 6 नम्बरको अधिवेशनले गर्दा ढिला भएँ। ठिक छ, ठिक छ, स्वागत छ राजु भाइलाई पनि स्वागत छ। म क्रम सङ्ख्या 19 मा पुगेको थिएँ। आज नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुभएका, यो लाइभमा मलाई सधैँ हौसला दिने, आफ्नो अमूल्य समय दिनुहुने रातको समयमा यहाँहरू सबैप्रति म सधैँ आभारी छु, आभारी रहने पनि छु, रहँदै आएको पनि छु। क्रम सङ्ख्या 19 को मुक्तक सुनाउँछु। आजै लेखिएको सुकुमार मुक्तक हो। हामी दान गरे पनि रसिद लिन्छौँ वा शिलालेख राख्छौँ कि राख्दैनौँ भन्छौँ, शिलालेख कहिले राखिन्छ भन्छौँ, त्योसँग सम्बन्धित छ। दानसँग पनि हामीलाई एक प्रकारको राग छ। यहाँ दान पनि मान्छेले नामको लागि गर्ने रहेछ, यहाँ दान पनि मान्छेले नामको लागि गर्ने रहेछ, सूर्यको अभ्यर्थना पनि घामको लागि गर्ने रहेछ। केही त छ अभिवादनका तरिकाहरूमा पनि। यहाँ दान पनि मान्छेले नामको लागि गर्ने रहेछ, सूर्यको अभ्यर्थना पनि घामको लागि गर्ने रहेछ। केही त छ अभिवादनका तरिकाहरूमा पनि। कैयन मान्छेले नमस्ते कामको लागि गर्ने रहेछ। केही त छ अभिवादनका तरिकाहरूमा पनि। कैयन मान्छेले नमस्ते कामको लागि गर्ने रहेछ। मेरो विद्यालयकालीन साथी दामोदर सत्यालाई पनि मेरो कार्यक्रममा स्वागत गरेँ। खेमराज भट्टलाई पनि कमसेकम 18 दोहोऱ्याएर सुन्न मन लाग्यो। मैले भट्ट सरको लागि पनि अनि विष्णुप्रसाद आचार्य सरको लागि पनि यो क्रम सङ्ख्या 18 म दोहोऱ्याउने छु। भट्ट सर, डोटीको जागिर राम्रै चलिरहेको होला। डोटी कि अब क्रम सङ्ख्या 20 मा पुगेँ म। यो अर्को सुकुमार मुक्तको आजै लेखिएको त्यो सुनाउँछु। मेरो आवाज स्पष्ट सुनिएको हुनुपर्छ, म त्यो विश्वास गर्छु। भोजन पनि गौण हुन्छ जब भोकले जित्छ। संस्कृतिको मुक्तको त्यो सुनाउँछु। भोजन पनि गौण हुन्छ जब भोकले जित्छ, मर्छन् शोभा र सुशील, मर्छन् शोभा र सुशील जब झोकले जित्छ। भोजन पनि गौण हुन्छ जब भोकले जित्छ, मर्छन् शोभा र सुशील जब झोकले जित्छ। उठेनन् भने हाम्रो संस्कृति र हाम्रो गौरव, उठेनन् भने हाम्रो संस्कृति र हाम्रो गौरव, हराउलान् मही र सर्बत जब कोकले जित्छ। भोजन पनि गौण हुन्छ जब भोकले जित्छ, मर्छन् शोभा र सुशील जब झोकले जित्छ। उठेनन् भने हाम्रो संस्कृति र हाम्रो गौरव, हराउलान् मही र सर्बत जब कोकले जित्छ। मैले यो एउटा सांस्कृतिक मुक्तक राखेँ, नेपालीपनको एउटा मुक्तक राखेँ। यहाँहरूको प्रतिक्रिया ठप्प रोकिएको छ। यो पनि इन्टरनेटको स्पिडमा भएको गडबडीले होला। आफ्नो नियमित मासिक मुक्तक लाइभको 80औं श्रृङ्खलामा छु म। 25 मध्ये मैले 20 वटा मुक्तक सुनाएँ, बाँकी छन् केवल 4-5 वटा मुक्तकहरू सुनाउँछु। जति जति ठक्कर उति सिको छ मलाई, क्रम सङ्ख्या 21 को मुक्तक हो। जति जति ठक्कर उति सिको छ मलाई, शब्दको वरदान भावको टिको छ मलाई। जति जति ठक्कर उति सिको छ मलाई, शब्दको वरदान भावको टिको छ मलाई। न त म अशान्त नै छु न कुनै वियोगमा, न त म अशान्त नै छु न कुनै वियोगमा, तिमी हराएदेखि निकै निको छ मलाई, जति जति ठक्कर उति सिको छ मलाई, शब्दको वरदान भावको टिको छ मलाई, न त म शान्त नै छु न कुनै वियोगमा, तिमी हराएदेखि निकै निको छ मलाई। मैले एउटा मुक्तक राखेँ, बाँकी छन् केवल चारवटा मुक्तकहरू। यस लाइभमा जोडिनुहुने र मलाई साथ दिनुहुने सबैप्रति म आभारी छु। कदाचित मैले यहाँहरू कसैलाई देखिनँ र अभिवादन छुट्याएँ भने पनि माफ गर्नुहोला। म क्रम सङ्ख्या 22मा पुगेँ, 22को मुक्तक सुनाउँछु। बाँकी छन् केवल चारवटा मुक्तकहरू। यता चल्ने भनेकै धोका जाल र जेल हो, यता चल्ने भनेकै धोका जाल र जेल हो, क्षमा कहाँ सुधार कहाँ सरासर जेल हो, शोषित गरिब हुन विवश पारिएर पनि, शोषित गरिब हुन विवश पारिएर पनि भनिदिन्छन् सबै कर्म र भाग्यको खेल हो। यता चल्ने भनेकै धोका जाल र जेल हो, क्षमा कहाँ सुधार कहाँ सरासर जेल हो, शोषित गरिब हुन विवश पारिएर पनि भनिदिन्छन् सबै कर्म र भाग्यको खेल हो। कसले भन्छ यहाँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। स्क्रिन ठप्प रोकिएको छ, यहाँहरूले मलाई सुनिरहनु भएको होला भन्ने विश्वास गर्छु। स्क्रिनमा यहाँहरूको प्रतिक्रिया देख्न सकिरहेको छैन मैले। यो लाइभको स्पिड र प्रतिक्रियाको स्पिडमा केही समस्या हुनुपर्छ। क्रम सङ्ख्या 23मा पुगे म। यो पनि सुकुमार मुक्तक हो। सबैका घर थिए छाप्रा थिए तर डेरा थिएनन्, सबैका घर थिए छाप्रा थिए तर डेरा थिएनन्, कमजोरी सब अरूका राम्रा जति मेरा थिएनन्, सबैका घर थिए छाप्रा थिए तर डेरा थिएनन्, कमजोरी सब अरूका राम्रा जति मेरा थिएनन्, भिक्षुक पनि भेट्न सक्थ्यो उसको सम्राटलाई, भिक्षुक पनि भेट्न सक्थ्यो उसको सम्राटलाई, अहिले जस्तो निषेध छेकबार र घेरा थिएनन्, भिक्षुक पनि भेट्न सक्थ्यो उसको सम्राटलाई, अहिले जस्तो निषेध छेकबार र घेरा थिएनन्। अन्तिम दुईटा मुक्तक बाँकी छ, तर बीचमा यहाँहरूको प्रतिक्रिया ठप्प रोकिएको छ। मेरो स्क्रिनमा केही गडबड छ भन्न ठान्छु म। यहाँहरूले मलाई स्पष्ट सुन्न सकिरहेको वा नसकिरहेको पनि मैले बीचमा जान्न पाइनँ। तर 13 जना साथीहरू मसँग हुनुहुन्छ, 7 जनाले यसलाई सेयर गरिदिनु भएको छ, म आभार व्यक्त गर्छु। मसँग दुईवटा मुक्तकहरू बाँकी छन्, सुनाउँछु। सुकुमार मुक्तको 24 नम्बरको, बाटोका यावत काँडाहरू जलेको हेर्न मन छ, बाटोका यावत काँडाहरू जलेको हेर्न मन छ, मेरो आफ्नै अहंकार पनि ढलेको हेर्न मन छ। विष्णु सरले भन्नुभयो, सुनिएको छ, धन्यवाद विष्णु सर। बाटोका यावत काँडाहरू जलेको हेर्न मन छ, मेरो आफ्नै अहंकार पनि ढलेको हेर्न मन छ, प्रेमको जुन बीज रोपेर गएको थियो कसैले, प्रेमको जुन बीज रोपेर गएको थियो कसैले, तिमीले देख्ने गरी त्यो फलेको हेर्न मन छ। बाटोका यावत काँडाहरू जलेको हेर्न मन छ, मेरो आफ्नै अहंकार पनि ढलेको हेर्न मन छ, प्रेमको जुन बीज रोपेर गएको थियो कसैले, तिमीले देख्ने गरी त्यो फलेको हेर्न मन छ। मैले क्रम सङ्ख्या 24 को मुक्तक राखेँ। म कार्यक्रमको अन्तिममा छु, आफ्नो 80औं लाइभको अन्तिममा छु। 9:19 गएको छ मेरो घडीमा। अन्तिम मुक्तक सुनाउँछु। 8 जना सहृदयहरूले, मुक्तकका माया गर्ने मान्छेहरूले, व्यक्तिहरूले यसलाई सेयर गरिदिनु भएको छ, आभारी छु। नेपाली मुक्तक आभारी रहन्छ। अन्तिम मुक्तक सुनाउँछु। देशको मुक्तक हो, यो पनि देशवासीको मुक्तक हो, विदेशिनीहरूको लागि मुक्तक हो। घोडाको मूल्य के हो एकपल्ट थल्लिएर हेर, घोडाको मूल्य के हो एकपल्ट थल्लिएर हेर, नाच्न कति गाह्रो छ एकपल्ट हल्लिएर हेर। राजु बोगटीले 22 सुन्न चाहनु भएको छ। घोडाको मूल्य के हो एकपल्ट थल्लिएर हेर, नाच्न कति गाह्रो छ एकपल्ट हल्लिएर हेर, विदेश जानेको लाइन देखेर छक्क पर्दिन म, बेरोजगारीको पीडा सडकमा रल्लिएर हेर। घोडाको मूल्य के हो एकपल्ट थल्लिएर हेर, नाच्न कति गाह्रो छ एकपल्ट हल्लिएर हेर, विदेश जानेको लाइन देखेर छक्क पर्दिन म, बेरोजगारीको पीडा सडकमा रल्लिएर हेर, नाच्न कति गाह्रो छ एकपल्ट हल्लिएर हेर, बेरोजगारीको पीडा सडकमा रल्लिएर हेर। मैले क्रम सङ्ख्या 25 को पनि यो मुक्तक राखेँ। प्रवासिनीहरूको दिनदिनै विमानस्थलबाट प्रवासिनीहरूलाई देखेर लेखेको यो मुक्तक थियो। विष्णु सरले 24लाई पनि दोहोऱ्याएर सुन्न चाहनुभयो, म त्यो सुनाउँछु। बिपिए लेखेँ, छोटछोटकरीमा रिपिट भनेर लेखेँ मैले।
22 नम्बर अहिलेको अति नै समय सान्दर्भिक भन्नुभयो राजु बोगटीले, धन्यवाद भने। राजु बोगटीलाई पनि 24 उत्कृष्ट लाग्यो। र मैले केही मुक्तकहरू दोहोऱ्याएर सुनाउनु पर्ने भएको छ, म त्यो सुनाउँछु। विष्णु सरले क्रम सङ्ख्या 18, खेमराज भट्टले पनि क्रम सङ्ख्या 18 दोहोऱ्याएर सुन्न चाहनु भएको थियो, म त्यो दोहोऱ्याउँछु यहाँको लागि। महँगो मदिरा किनेर आफू मसी बेचेर, महँगो मदिरा किनेर आफू मसी बेचेर उसले सुन पसल थापेको छ, कसी बेचेर न्यायको आशामा छौँ हामी आज पनि, न्यायको आशामा छौँ हामी आज पनि, अपराधीलाई तथ्य प्रमाण र दसी बेचेर न्यायको आशामा छौँ हामी आज पनि, अपराधीलाई तथ्य प्रमाण र दसी बेचेर। मैले यो दोहोऱ्याएँ। अनि सन्तोष केसीलाई क्रम सङ्ख्या 12 दोहोऱ्याएर सुन्न मन लागेको थियो, सन्तोषको लागि म क्रम सङ्ख्या 12 दोहोऱ्याउँछु। ढुन्डी सरले क्रम सङ्ख्या 24 फेरि सुनाउ भन्नुभएको छ, ढुन्डी सरको लागि म क्रम सङ्ख्या 24 जरुर दोहोऱ्याउनेछु। क्रम सङ्ख्या 12 सन्तोष केसीको लागि। घाँस काटेर पनि कुवा खनाउँछु भन्छन्, घाँस काटेर पनि कुवा खनाउँछु भन्छन्, जाति भाषा धर्म सबै मनाउँछु भन्छन्, खै कहिले भेटिने हो देश बनाउने मान्छे, खै कहिले भेटिने हो देश बनाउने मान्छे, भन्न त्यहाँ सबैले देश बनाउँछु भन्छन्, भन्न त्यहाँ सबैले देश बनाउँछु भन्छन्। त्यसपछि दोहोऱ्याउनु पर्ने 18 मैले दोहोऱ्याएँ। अनि अब अनुरोध मुक्तकको 24 विष्णुप्रसाद आचार्य सर र ढुन्डी सरले दोहोऱ्याएर सुन्न चाहनुभएको छ, म दोहोऱ्याउँछु। बाटोका यावत काँडाहरू, वेदकुमारी नेउपाने अमेरिकादेखि दिदी आज साह्रै ढिलाउनु भयो, बाल्यकालमा रेडियोबाट तपाईँले लेखेका नाटकहरू सुन्ने गर्थे, जहिले नै सम्झिन्छु। क्रम सङ्ख्या 24 को मुक्तक ढुन्डीराज लामिछाने सर र विष्णुप्रसाद आचार्य सरले दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, म त्यो सुनाउँछु। आफ्नो अन्तिम लाइभको अन्तिममा छु म। बाटोका यावत काँडाहरू जलेको हेर्न मन छ, बाटोका यावत काँडाहरू जलेको हेर्न मन छ, मेरो आफ्नै अहङ्कार पनि ढलेको हेर्न मन छ। बाटोका यावत काँडाहरू जलेको हेर्न मन छ, मेरो आफ्नै अहङ्कार पनि ढलेको हेर्न मन छ। प्रेमको जुन बीज रोपेर गएको थियो कसैले, प्रेमको जुन बीज रोपेर गएको थियो कसैले, तिमीले देख्ने गरी त्यो फलेको हेर्न मन छ। प्रेमको जुन बीज रोपेर गएको थियो कसैले, तिमीले देख्ने गरी त्यो फलेको हेर्न मन छ। बसन्त खत्री मेरो साथी एकदम राम्रो मुक्तक लेख्छन्। यसरी मैले आजका 25 मध्ये 25वटा मुक्तक सुनाएँ। यहाँहरू अझै पनि मसँग हुनुहुन्छ, यहाँहरूले मलाई अन्तिमसम्म साथ दिनुभयो। पर्सिदेखि अर्को नयाँ वर्षले स्वागत गर्छ हामीलाई, वा हामी अर्को नयाँ वर्षलाई स्वागत गर्दैछौँ। नयाँ वर्ष 2082 को लागि यहाँहरू सबैलाई मैले हार्दिक शुभकामना व्यक्त गरेँ, मङ्गलमय शुभकामना व्यक्त गरेँ। यहाँको सुस्वास्थ्य, प्रगति र शान्तिको लागि मैले शुभकामना व्यक्त गरेँ। सबै कुरा अनुकूल रह्यो भने 2082 सालको वैशाख 27 गते हाम्रो भेट हुन्छ। 27 गते भेट भएन भने वैशाखको अन्तिम हप्ता हाम्रो भेट हुन्छ मेरो 81औं लाइभमा। मलाई यसरी सधैँ सधैँ मेरो मुक्तक सुनिदिएर, हौसला दिएर अनि मलाई फुर्क्याइदिएर नेपाली मुक्तकलाई माया गर्ने भन्छु म। मलाई फुर्क्याइदिएर नेपाली मुक्तक फुर्किएको हुन्छ, नेपाली मुक्तकले माया पाएको हुन्छ, नेपाली मुक्तक जीवन्त र दीर्घजीवी हुन्छ भन्न ठान्छु म। र मेरो साधना र मेरो अभ्यास पनि निखारिँदै तिखारिँदै जान्छ। यसको लागि म यहाँहरू सबैप्रति आभारी छु। विष्णु सरले 24 फेरि सुनौ भन्नुभयो, फेरि सुनौ भन्नुभयो। तपाईँ मेरो एउटा यस्तो साथी हो, आइरहने, मुक्तकलाई माया गरिने। ठिक छ, म एकपल्ट सुनाउँछु। तर इकोनोमिक्समा, अर्थशास्त्रमा के भन्छन् भने पहिलो दाना सुन्तलाले खाँदा जति तृप्ति दिन्छ, दोस्रोले अलिक कम दिन्छ, तेस्रोले अलिक कम दिन्छ। धेरैवटा सुन्तला खाँदा त्यसको उपयोगिता चाहिँ ह्रास हुँदै जान्छ भन्छन्। तथापि म सुनाउँछु विष्णु सरको लागि 24 फेरि तेस्रोपल्ट दोहोऱ्याउँछु। बाटोका यावत काँडाहरू जलेको हेर्न मन छ विष्णु सर, बाटोका यावत काँडाहरू जलेको हेर्न मन छ, मेरो आफ्नै अहङ्कार पनि ढलेको हेर्न मन छ। बाटोका यावत काँडाहरू जलेको हेर्न मन छ, मेरो आफ्नै अहङ्कार पनि ढलेको हेर्न मन छ। प्रेमको जुन बीज रोपेर गएको थियो कसैले, तिमीले देख्ने गरी त्यो फलेको हेर्न मन छ।
प्रेमको जुन बीज रोपेर गएको थियो कसैले, तिमीले देख्ने गरी त्यो फलेको हेर्न मन छ। मैले विष्णु सरको लागि हाँप्न नसकेर यो मुक्तक तेस्रोपल्ट वाचन गरेँ। अझै 12 जना साथीहरू बाँकी हुनुहुन्छ। यसरी मैले आफ्नो 80औं लाइभ प्रस्तुत गरेँ 2081 साल चैत्र 30 गते शनिबार। यहाँहरूको धैर्यको लागि म यहाँहरू सबैप्रति आभारी छु समयको लागि। र हामी फेरि भेटौँला नयाँ वर्ष 2082 को मङ्गलमय शुभकामना। नमस्कार, शुभरात्रि।